कोरोना बारे 16 शुभ समाचार। नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ। कोरोना बारे 16 शुभ समाचार लिएर हामी आएका छौँ। तपाईले यस भिडियोलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया दिन नबिर्सनुहोला है त। कोरोना भाइरसको आतंकबाट त्रसित विश्ववासीलाई क्यानाडाको ग्लोबल पब्लिक अफेयर्सले कोरोना बारे शुभ समाचार अभियान अन्तर्गत 16 शुभ समाचार दिएको छ। 1. चाइनाले उसको अन्तिम कोरोना अस्पताल कोही उपचार गर्न नआएपछि बन्द गरिसक्यो। 2. भारतमा डाक्टरहरू कोरोनाको उपचार गर्न सफल भइसकेका छन्। भारतीय डाक्टरहरूले चलाएको औषधि संसारभरि सोही औषधि चलाउन सुझाव दिएका छन्। 3. एरासमस मेडिकल सेन्टरका अनुसन्धानकर्ताले कोरोना भाइरस विरुद्धको एन्टिबडी पत्ता लगाएको दावी गरेका छन्। 4. वुहान चाइनामा 103 वर्षीय हजुरआमा कोभिड-19 को 6 दिने उपचारपछि पूर्ण रूपले निको भई घर फर्केकी छिन्। 5. एप्पल कम्पनीले उसका बन्द भएका 42वटा पसल चाइनामा पुनः सञ्चालनमा ल्याएको छ। 6. क्लिभल्यान्ड क्लिनिकले कोभिड-19 को परीक्षण रिजल्ट केही दिनको साटो केही घण्टामै आउने उपायको विकास गरेको छ। 7. दक्षिण कोरियामा नयाँ बिरामीको सङ्ख्या घटिरहेको छ। 8. कोरोनाको सबैभन्दा ठूलो मार इटालीमा परेको छ, जसको मुख्य कारण हो इटालीको जनसङ्ख्यामा ज्येष्ठ नागरिकको मात्रा युरोपभरिमै सबैभन्दा बढी हुनु। 9. इजरायलका वैज्ञानिकहरू कोरोना भाइरस विरुद्धको खोप विकास भएको घोषणा गर्ने सम्भावनाको नजिक पुगेका छन्। 10. अमेरिकाको मेरील्यान्डका 3 जना कोभिड-19 का बिमारी पुरै निको भएर दैनिक जीवनमा फर्किसकेका छन्। 11. क्यानाडाका वैज्ञानिकहरूको सञ्जालले कोभिड-19 को अनुसन्धानमा उत्कृष्ट प्रगति गरिरहेको छ। 12. सान डिएगोको एउटा बायोगेट कम्पनी सिङ्गापुरको ड्युक विश्वविद्यालय र नेसनल युनिभर्सिटी अफ सिङ्गापुरसँग मिलेर कोभिड-19 को खोप विकासमा तीव्र ढङ्गले लागिरहेको छ। 13. टुल्सा गाउँको पहिलो कोभिड-19 को बिमारी निको भएका छन्। उनको पछिल्लो दुई परीक्षणमा दुवै पटक नेगेटिभ देखिएको छ। कोभिड-19 निको हुने रोग हो भनेर यसले देखाउँछ। 14. नयाँ दिल्लीको सफदरगञ्ज अस्पतालमा उपचार गराइरहेका 7 जना बिमारी पुरै निको भएका छन्। 15. कोभिड-19बाट भर्खरै निको भएका बिमारीको शरीरबाट प्लाज्मा झिकेर नयाँ सङ्क्रमितहरूको उपचारमा प्रयोग गर्न सकिन्छ। 16. अमेरिकाको सियाटलमा कोभिड-19 को खोपको मानव सुरक्षा परीक्षण सुरु भएको छ।